जस्तो चाहिँ अख्तियार र भन्नाले चाहिँ यो सतर्कता केन्द्र सम्बन्धी चाहिँ उसमा त्यसमा पनि निजी क्षेत्रलाई चाहिँ भन्नाले चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ हिसाबले चाहिँ वास्तवमा चाहिँ राखिएको चाहिँ छ। म के भन्न चाहिँ चाहन्छु भने राष्ट्र ब्याङ्कले जुन हिसाबले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई अहिले जुन चाहिँ हेरिराखेको चाहिँ छ, अब भोलि त्यो चाहिँ सपोज अख्तियारको दायरामा चाहिँ भन्नाले सिधै चाहिँ हेर्ने ब्याङ्क तथा वित्तीय संस्था चाहिँ पनि पर्ने हो भने मलाई लाग्छ कता कता सेन्ट्रल ब्याङ्कको चाहिँ जुन एउटा चाहिँ भनौँ न एउटा जुन रेगुलेटरको चाहिँ त्यो भूमिका पनि भन्नाले चाहिँ डाइल्युट चाहिँ हुन्छ र त्यो चाहिँ भन्नाले जुन हिसाबले चाहिँ हामीले भनौँ न ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ जस्तो सेन्ट्रल ब्याङ्कले चाहिँ हेरिरहेछ, बिमाको चाहिँ जस्तो बिमा प्राधिकरणले हेरिरहेछ, ट्याक्सको चाहिँ इस्युहरू छ भने वास्तवमा आइआरडी अथवा राजस्व अनुसन्धानले चाहिँ हेरिरहेको छ। त्यसले गर्दा 18-20वटा चाहिँ वास्तवमा हाम्रा जुन ऊहरू चाहिँ भएको हिसाबले यो निजी क्षेत्रलाई फेरि चाहिँ यसमा चाहिँ गराउन खोजियो भने सारा यो भने इकोनोमिक एक्टिभिटी जुन बढाउनु पर्ने, जुन अहिले हामीले रोजगारी सृजना गर्नुपर्ने, ट्याक्स कलेक्सन चाहिँ बढाउनु पर्ने अथवा जति पनि एक्टिभिटी बढाउनु पर्ने छ त्यो चिज चाहिँ खुम्चिन्छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। त्यसले गर्दा आज एकदम राइट टाइम पनि चाहिँ भयो।
जहाँसम्म यो निजी क्षेत्रको मनोबलको कुरा छ, म निजी क्षेत्रका छाता सङ्गठनका साथीहरूलाई, प्रमुख पदाधिकारी हुनुहुन्छ यहाँ एफएनसिसिएका, सिएनआईका, यहाँहरूलाई भन्न चाहन्छु, अब निजी क्षेत्रले गुनासोबाट बाहिर निस्कनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। सरकारले सुन्दैन थियो भने, यहाँहरूका समस्यालाई सम्बोधन गर्नको निम्ति तयार हुँदैन थियो भने त्यति बेला गुनासो सायद को प्रयोजन हुन्थ्यो पनि होला। अब अहिले त सरकार सुन्न तयार छ, सुन्न मात्रै होइन समाधान गर्न तयार छ र समाधान गर्न यहाँहरूले निजी क्षेत्रका समस्या सुनेर समाधान गर्नका निम्ति सरकार तयार छ भन्ने कुरा हाम्रा पछिल्ला अभ्यासहरूले पनि सङ्केत गरेका छन्। त्यस अर्थमा गुनासो गर्ने होइन, समाधान खोज्ने। यस हिसाबले निजी क्षेत्रलाई वास्तवमा गुनासाको तहबाट बाहिर निस्किएर लगानी, उत्पादन, रोजगारीको क्षेत्रमा योगदान दिनका लागि उत्प्रेरित गर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि सरकारले सुनेको पुगेको छैन भने अझ सुन्न तयार छ, सरकारले गरेको सम्बोधन पुगेको छैन भने अझ उचाइबाट सम्बोधन गर्न तयार छ भन्ने पनि म राख्न चाहन्छु। जहाँसम्म यो पार्लियामेन्टमा विचाराधीन कानुनहरूको सन्दर्भ छ, मैले साथीहरूलाई भन्न चाहन्छु, म अहिले पनि अर्थ समितिको बैठकमा जान्छु, यो कार्यक्रमबाट समितिको सभापतिज्यूलाई मैले भन्नेछु, निजी क्षेत्रका साथीहरूले यो चाहिँ बिल पास गर्ने यो प्रक्रियामा खास गरी समितिभित्रको छलफलमा उहाँले चाहिँ आफ्नो तर्फबाट सुझावहरू राख्न चाहनुभएको छ। उहाँहरूका सुझावहरू सशरीर उपस्थित भएर संस्थागत रूपमा उहाँहरूले तयार गरेका सुझावहरू हामीले सुनौँ र त्यसमा उहाँहरूका सुझावमा रहेका सच्याइहरूलाई ग्रहण गरेर निर्माणाधीन कानुनहरूलाई चाहिँ सन्तुष्ट गरौँ भन्ने त्यो सुझाव मैले पनि राख्नेछु। यहाँले आफैले पनि त्यस हिसाबले समय लिन सक्नुहुन्छ र हामी कहाँ त्यो प्रबन्ध पनि छ। पार्लियामेन्ट मेम्बरहरू मात्रै बसेर छलफल गर्ने भन्दा पनि सरकारवाला समुदाय वा संस्थाहरूलाई बोलाएर छलफल गर्ने हाम्रो त्यो अभ्यास पनि छ। त्यस कारणले अब यो यस्तो खालको पब्लिक प्लेटफर्ममा भन्दा पनि अब यो छलफललाई, कानुनसँग सम्बन्धित छलफललाई समितिहरूतिर केन्द्रित गर्न आवश्यक भएको मैले ठानेको छु। किनभने समिति त आफ्नो ड्यु कोर्समा अगाडि बढिहाल्छ, अब यो बाहिरको छलफल सुनेर त बस्दैन समिति। त्यस कारणले त्यसतर्फ पनि म साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। र अन्त्यमा सेजनले वास्तवमा स्थापना कालदेखि प्रत्येकजीले भन्नुभयो अघि बडो रमाइलो गरी अरूका दर्जाहरू परिवर्तन हुन्छन् तर संस्थापक अध्यक्षको दर्जा त यथावत रहन्छ भनेर हो पनि, त्यो सबै ठाउँमा त्यस्तो हुन्छ। अब राजनीतिक पार्टीहरूमा पनि त्यो हुन्छ, अरू संस्थाहरूमा पनि हुन्छ। त्यस कारणले एउटा भिन्न परिस्थितिमा यो क्षेत्रमा एउटा काम गर्ने जर्नालिस्टहरूको एउटा सङ्गठित संस्था चाहिन्छ भन्ने अनुभूतिका साथमा जुन संस्थाको परिकल्पना गर्नुभयो, जसरी स्थापना गर्नुभयो, त्यो संस्था आज यो यहाँ आइपुग्दा जसरी यसले योगदान गरेको छ, यो अत्यन्तै महत्त्वपूर्ण काम थियो भन्ने कुरा त्यो चाहिँ स्वतः स्पष्ट छ। आउने दिनमा सेजनले, प्रत्येकजीहरूले स्थापना गर्नुभएको सेजन यो चाहिँ इतिहासको आवश्यकता थियो र यसले महत्त्वपूर्ण योगदान दिँदै आएको छ भन्ने त छँदैछ। त्यो योगदान अझ नयाँ उचाइबाट पुनर्पुष्टि हुँदै जानेछ भन्ने पनि म अपेक्षा गर्न चाहन्छु।
भोलिको दिनमा हाम्रो आर्थिक क्रियाकलापहरूलाई अगाडि बढाउनलाई, निजी क्षेत्रको मनोबललाई उच्च राख्नलाई प्रशस्त मात्रामा आधारशिला खडा भएको छ र आशा गरौँ र केही इन्डिकेसनहरू हामीले स्पष्ट रूपमा पाइसकेका छौँ। भर्खरै सञ्चालन भइरहेको सवारी साधन रिलेटेड प्रदर्शनीहरू, त्यसै गरी बजार इभन चाहिँ सेयर बजार, पुँजी बजारहरू र अन्य चाहिँ स्थितिहरूले पनि केही न केही चलायमान अगाडि भइरहेको कुराहरू हामी देख्छौँ र आशा गरौँ। त्यसै गरी जुन खालको हामीलाई फिस्कलमा अलिकति समस्या थियो, साउनको तथ्याङ्कहरूले त्यसमा पोजिटिभ इन्डिकेसनहरू दिएको छ। पुँजीगत खर्चमा अगाडि अगाडिका वर्षहरूमा भन्दा पहिलो महिनामै राम्रो खर्च भएको हामी देख्छौँ। राजस्व सङ्कलनमा हामीलाई अगाडिका 2 वर्षदेखि समस्या थियो, यो साउनको सङ्कलन निकै पोजिटिभ हामी देख्छौँ। कर्जा प्रवाहको स्थिति हेर्दा पनि साउनमा लगभग 3 अर्ब मात्रै कर्जा प्रवाह भए पनि भदौको आजसम्ममा अरू थप 12 अर्ब कर्जा प्रवाह भइसकेको अवस्था छ। यो ट्रेन्ड अगाडि बढिराख्दाखेरि हामी आशा गर्न सक्छौँ यो आर्थिक वर्षबाट हामी नयाँ किसिमबाट यो अर्थतन्त्र चलायमान हुनेछ। राज्यले पनि त्यसै गरी चाहिँ रिफर्ममा लागिरहेछ, नीतिगत रिफर्म जे जस्ता सुधारहरू गर्नुपर्ने हो, कानुनी रिफर्ममा लागिरहेछ। कानुनको प्रसङ्ग अलिक अघि आइसक्यो, हामीले सुधारका कामहरू गर्न खोज्ने हो। अप्ठ्यारा भएका कुराहरूलाई केले असुविधा पारिरहेछ, केले सिस्टममा समस्या पारिरहेछ, त्यसलाई सुधार गर्दै जानुपर्ने हो र त्यसलाई सुधार गरिराख्दा व्यवहारिक पक्षलाई पनि सँगसँगै रूपले हेर्ने हो, होइन? ड्राफ्ट गर्ने, मस्यौदा गर्नेले वास्तविक कुरा अगाडि ल्याइदिनै पर्छ, जसले गर्दा कानुन बनाउने, नियम बनाउनेहरूले त्यसलाई चाहिँ ब्यालेन्स गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशयले हामीले ल्याएको।